आजको यो भिडियोमा चाहिँ हामी हेर्छौँ 116, 117, 118, 119। यसमा चाहिँ अघिल्लो भिडियो यदि हेर्नुभएको छ भने त्यहाँनिर हामीले अन्तिममा ओरिनी भन्ने पढेका थियौँ। त्यतिखेर मैले भनेको थिएँ साई भन्ने, तोकी भन्ने होइन, त्यसैको साई पनि यहाँ पर्दो रहेछ 116 नम्बरमा, ठ्याक्कै त्यो साइनी भन्ने नै छ। ए साइनी होइन, सरी, निसाइस्ते भन्ने रहेछ होइन। यो निसाइस्ते भन्ने छ, सर छिरिहाल्यो यसैभित्र। मौसिकमी साइस्ते भन्ने, भोम्पो नान्तोका नान्तोका नि साइस्ते भन्ने छ। यो साई भन्ने, ओरिनी भन्ने हामीले पढ्यौँ नि होइन, ओरिनी चाहिँ अघिल्लो भिडियोमा पढ्यौँ होइन, त्यो बेला भन्ने छ होइन। र यो चाहिँ नि साइस्ते भन्यो भने चाहिँ त्यो बेलाको लागि भन्ने खालको अर्थमा बुझ्दा भयो क्या। जब जब साई आउने बित्तिकै त्यो बेला भन्ने हुन्छ क्या, केही गर्ने बेलामा अथवा त्यो बेलाको लागि भने जस्तो तरिकाले बुझ्नुहोस्। रे पनि हेर्दै हालौँ न, ओमोसिकोमिनी साइस्तेवा स्यासिङ्गा इचियो त नारिमास। एप्लिकेसन गर्ने बेलामा फोटो अनिवार्य हुन्छ आयो नि त। नि साइस्ते त्यो बेलामा अथवा त्यो बेलाको लागि अथवा त्यसको लागि, त्यो बेला जसरी बुझे पनि भयो क्या। केही कुरा अप्लाई गर्न पर्यो, मौसिकमी गर्न पर्यो, मौसिकमी नि साइस्तेवा स्यासिङ्गा इचियो त्यस। यो के अरे यो बुन्छोको चुकुरी चाहिँ नि कस्तो खालको हो भन्दाखेरि ओमोसिकोमी भन्ने एउटा कार्य भयो, त्यसलाई साइस्ते हो क्या, कुरो बुझ्नु भएन। ओमोसिकोमी भन्ने एउटा जुन कुरो छ नि साई सुरु हो क्या, कुरो बुझ्नु भएन। त्यसको लागि अथवा त्योसँग सम्बन्धित कार्य हो नि त जुन पछाडि आउने फोटो हिच्यो भन्ने चाहिँ होइन। त्यो अलिकति त्यसको त्यो चुकुरीबाट हेरेर पनि बुझ्न सकिन्छ क्या। हुन चाहिँ त्यही बेलामा भन्न नै खोजे हो भन्न चाहिँ, तर अब यस्तो पनि हुन्छ फेरि बुझाइ भनेको चाहिँ हरेक मान्छेको फरक फरक तरिकाले बुझ्ने हुन्छ है, किनभने हामीले नेपालीमा कम्पेयर गरेर बुझ्ने बानी अलिक बढी हुन्छ, नराम्रो बानी हो त्यो हुन चाहिँ होइन। तर सुरु सुरुमा जसको पनि त्यस्तो हुन्छ, बिस्तारै हट्दै जान्छ। निहोममा नारेहरू उच्ची नारे त्यो इको उच्ची नि कम हुन्छ। तल्लो हेर्नुहोस् ल, एसिवा निहोङ ओ होमन सुरु नि साई साइसी योरोकोबियो खाताता भनेर भनौँ है, होमन सुरु कोतुनी नाते भनेर भन्दैछ। अब यो मासतिर साइस्तेवा भन्ने आएको छ, तलतिर चाहिँ नि साइसी भनेको छ क्या। त्योसँग सम्बन्धित रहेर, त्यो बेलासँग सम्बन्धित रहेर भन्ने अर्थ भयो क्या। एसिवा निहोङ होमन सुरु नि साइसी योरोकोबियो खाताता। जस्तो अस्ति तोरामपुसी आउनुभएको थियो नि, तोरामपुसीमा होमन निहोन हो होमन सुरु नि साइसी योरोकोबियो खाताता होइन। म जापान जानु, अब योपालि जापान जाँदैछु, त्यसको लागि चाहिँ एकदमै धेरै खुसी छु भनेर गफ दिन्छ नि त उसले वहाँबाट आउनेभन्दा अघिल्लो कहिले त्यो फिक्स भइसके पछाडि होइन, त्यही नै हो क्या। निहो होमन सुरु नि साइसी, त्यो आउने जुन कार्य छ त्योसँग सम्बन्धित रहेर त्यो बेलाको बारेमा भन्न खोजेको क्या। अर्को होइन, यसको के अरे सेचुजोको हेरिदिइहालौँ न त। मेसी छ, त्यसको नि, मेसीमा नि होइन, दोसीको चाहिँ के अरे जिस्योकेमा नि, पछाडिपट्टि साइस्ते साइसी साइस्तेवा साइस्तेनो, अनि पछाडिपट्टि के अरे अर्को मेसी भन्ने तरिकामा है। पछाडिपट्टि नि आतारी भनेको छ क्या। नि आतारी भनेको चाहिँ के हो? नि आतारी भनेको पनि नि साइस्ते नै हो। त्योसँग सम्बन्धित रहेर, त्यो बेलासँग सम्बन्धित रहेर, त्यो बेलाको बारेमा भन्ने हो क्या। त्यहाँ लेखिदिएको रहेछ जुकेन नि साइस्ते न्युगाको नि साइस्ते भनेर जम्मा जम्मी त्यहाँ के अरे मेसीसँग जोडिदिएको छ नि साइस्ते भनेर है त। अर्को हेरौँ ल, 117 नम्बरमा हेरौँ, खे खाकुनी मोतो जुइते भनेको छ। मोतो भनेको के हो? मोतो भनेको एकदम सुरुको पहिलाको बेस भन्ने बुझ्छौँ होइन हामी, मोतो किहोन टाइपको होइन। अनि चुक, त्यसमा चाहिँ चुक भनेको त्यसमा आधारित रहेर भन्ने टाइपको अर्थमा बुझ्न सक्यो क्या। नान्तोकानी मोतो जुइते भन्यो भने चाहिँ त्यसमा आधार रहेर अथवा त्यो अनुरूप, त्यो जस्तै गरेर भन्ने खालको अर्थहरूमा प्रयोग हुन्छ क्या यो चाहिँ। रेबुनहरू ल, कोनो खोजीवा सिनो खेखाकुनी मोतो जुइते सुसुमेरारेमास भनेर भन्यो। अब जस्तो तपाईँले केही एउटा घर बनाउनु पऱ्यो आदि इत्यादि गर्नु पऱ्यो, नगरपालिकामा दर्ता गर्नु त जानुपर्छ होइन।
नगरपालिकाले के भन्छ, अगाडिपट्टि बाटोमा यति मुख छोडे यस्तो गर, अनि पिल्लर हाल्ने बेलामा भूकम्प प्रतिरोध टाइपको यस्तो यस्तो हाल्नुपर्छ भन्ने एउटा त्यो त्यहाँको नगरपालिकाको नियमहरू हुन्छ नि त होइन। अब त्यो एरियामा तलसम्म खन्न नमिल्नेहरू छ भने यसमा यतिभन्दा बढी खन्न मिल्दैन अथवा यहाँ यति तलैभन्दा बढी बनाउन मिल्दैन भन्ने खालको जुन नियमहरू छ हो त्यसलाई चाहिँ के भन्नु त भन्दाखेरि त्यसलाई आधार मान्दै अथवा त्यो अनुरूप होइन सिनो खेखाकुनी मोतोजुइते भन्यो। त्यहाँको नगरपालिकाको खेखाकु जुन हुन्छ उनीहरूको प्लानिङ एउटा यो ठाउँमा यस्तो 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 भनेर सबै सिभरिको हुन्छ, त्यसैमा मोतोजुइते, त्यसैमा आधार रहेर अथवा त्यसै अनुरूप चाहिँ मोतोजुइते सुसुमेरारेमास निर्माण गर्न हुनको लागि अनुरोध गरिन्छ भने जस्तो क्या। यदि तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ भने नगरपालिकाले तोकिएको मापदण्ड बमोजिम बनाउनु हुन अनुरोध गर्दछौँ भन्ने टाइप है त। अर्को हेरौँ, नागानेन्नो खेकेन नि मोतोजुकी सिन्यु स्याइन ओ क्योइकु सुरु। नागानेन्नो खेकेन नि मोतोजुकी, मोतोजुकु चाहिँ केमा त भन्दा नागानेन्नो खेकेन लामो वर्षको अनुभवमा आधार रहँदै अथवा त्यो अनुभव अनुरूप सिन्यु स्याइन ओ क्योइकु सुरु नयाँ आउने स्याइनहरू जो छ त्यसलाई चाहिँ आफूले बिस्तारै सिकाउँदै डेभलप गर्ने, क्योइकु सुरु भनेको सिकाउँदै उनीहरूलाई विकास गर्ने होइन त। आफ्नो पास्टको लामो समयको अनुभव जुन छ त्यस नि मोतोजुकी त्यसमा आधारित रहेर अथवा त्यस अनुरूप भन्ने अर्थमा। यसको सेचुजोको हेरौँ, यसकोमा फुच्चुनी मेसीसँग नि मोतोजुइते मोतोजुकी अनि मोतोजुकु र मोतोजुइता आयो भने चाहिँ पछाडिपट्टि अर्को एउटा मेसी पनि जोडिन्छ भन्ने कुरा आयो। जस्तै सिरियोनी मोतोजुइते, खाङ्गायनी मोतोजुइते, इकेन्नी मोतोजुइते भन्ने तरिकाले म इरन्न थोरै यो अलिकति थोरै दिइरहेको मात्रै हो होइन, यस्तै तरिकाले प्रयोग गर्न सकिन्छ भन्न खोजेको। मा केही कुरा अनुरूप त्यसलाई आधार मान्दै त्यो जस्तै गरी भन्ने अर्थमा प्रयोग गरियो मोतोजुइते, नि मोतोजुइते है। 118 नम्बर हेरौँ, हिचियोनी ओजिते भन्ने छ। अब यो ओजिते भनेको चाहिँ नि ओजिरु भन्ने भव छ क्या, यो कुन हो, N2 नै हो होइन, N2 लेभलको मान्छेलाई थाहा हुनुपर्छ। ओजिरु भन्ने भव नै छ आफैमा। त्यो ओजिरु भनेको चाहिँ नि के भन्छ त भन्दाखेरि नि एउटा ठ्याक्कै वर्ड थियो, समायोजन गर्नु हो क्या, केही अनुरूप चाहिँ आफूले समायोजन गर्नु भन्ने खालको हो क्या। ठ्याक्कै मिल्छ होला समायोजन भन्नेले जस्तो लाग्छ। कुनै पनि एउटा कुरा नि ओजिते नान्तका सुरु भनेको चाहिँ त्यो अनुरूप आफूले केही गर्नु भन्ने टाइपको अर्थ हुन्छ त्यो ओजिरो भनेको। अनि त्यो ठ्याक्कै त्यसैलाई सम्झिँदा भयो हो त्यो नि ओजिते हो क्या, हिचुयो नि ओजिते भन्ने आयो। ठ्याक्कै तलतिर छ यसको पनि हेरौँ, सोफ्तो वा हिचुयो नि ओजिते डाउनलोड सिते कुदासाई हिचुयो नि आवासेते भनेर छ तलतिर। आवासेहरू भनेको के, मिलाउनु होइन, यदि आवश्यकता पर्यो भने सफ्टवेयर डाउनलोड गर्नु होला भन्न खोजेको। हिचुयो नि आवश्यकता भनिदियो त्यहाँनिर। अब हामीले बुझ्दा कसरी बुझ्न सक्यौँ त, यदि तपाईँलाई आवश्यकता पऱ्यो भने, आवश्यकता परेन भने त्यो आवश्यकतासँग मैले समायोजन भने अघि, समायोजन होइन अनुकूलन हो क्या नेपालीमा, ठ्याक्कै अनुकूलन। त्यो अनुकूल चाहिँ गर्ने क्या, आफ्नो के अनुकूल हुन्छ त्योसँग चाहिँ कस्तो मैले बिर्सेको नेपाली वर्ड ठ्याक्कै अनुकूलन भन्ने एउटा शब्द छ नि नेपालीमा, त्यो जे छ त्यो अनुरूप चाहिँ आफूले केही गर्नु ढाल्नु, त्यो चाहिँ अनुकूलता हुन्छ नि, त्यो हो क्या। अर्कोले भन्यो के भन्यो भने त्यस्तो खेक्कानी मोतोजुकी नोर्योकुनी ओजिता खुरासुनी वाकेरारेमास बास। त्यस्तो खेक्कानी मोतोजुकी, अघि मासतिर पढेको पनि ठ्याक्कै यहाँ युज गरिदिइहालेको छ है। अब यहाँ हेरिहालौँ न फेरि पनि। त्यस्तो खेक्कानी मोतोजुकी टेस्टको रिजल्टको आधारमा, नि मोतोजुकी आधारमा, नोर्योकुनी ओजिता उसको क्षमतासँग मिल्ने खालको, उसको क्षमता जुन छ टेस्टको खेक्का आउँछ, त्यो खेक्का अनुरूप त्यसको चाहिँ कतिको ट्यालेन्ट छ त्यो अनुरूप भन्ने छुट्याएर होइन। खुरासुनी वाकेरारेमास ओजिता कुरासु नि वाकेरारेमास, नोर्योकु नि ओजिता कुरासु। के भयो त? नोर्योकु उसको त्यो टेस्टको रिजल्ट हेरेपछि उसको नोर्योकु थाहा हुने भयो। अनि हो त्यो नोर्योकु थाहा भइसके पछाडि चाहिँ हो त्यस नि ओजिता कुरासु, नोर्योकु नि ओजिता कुरासुहरू हुन्छन्, त्यो चाहिँ वाकेरारेमास भनेर भनेको। त्यसको खेक्का अनुरूप चाहिँ क्लासहरू छुट्याएर राखिन्छ भनेर भन्यो। यसको के रहेछ त सेचुजोकु भन्दा यसको मेसीसँग मात्रै आउने रहेछ, नि ओजिते, नि ओजी, नि ओजिता अनि मेसी रे भनेर दिएको रहेछ यहाँनिर। योबो नि ओजिते, नेन्रे नि ओजिते, किङ्गाकु नि ओजिते होइन, ज्योक्यो नि ओजिते, केही हुन्छ अगाडिपट्टि त्यो अनुसारले क्या, त्योसँग अनुकूलता मिलाउँदै भन्ने अवस्थामा प्रयोग हुने हो।